कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा भएको बेरुजुको कुरा गर्दाखेरि धेरै सैद्धान्तिक, त्यसपछि नीतिगत र त्यसपछि हामीले चाहिँ असुली गर्नुपर्ने र चाहिँ पेस्की सम्बन्धीको सबै विषयहरू परेका छन्। मैले चाहिँ आफ्नो प्रस्तुति हामीले तयार गर्ने क्रममा यहाँबाट पेश भएको 13वटा बुँदामा आधारित भएर चाहिँ हामीले तयार पारेका छौँ। त्यो संक्षिप्त रूपमा चाहिँ म निवेदन गर्न चाहन्छु। पहिला यो बेरुजु न्यूनीकरणको अपेक्षा अनुरूप नहुन नसक्नुको कारण भनिएको रहेछ। त्यसमा हामीले सबैलाई थाहा भएको विषय हो र विगतका वर्षहरूमा महालेखा परीक्षण कार्यालयबाट नै सम्परीक्षण लगत कट्टा चाहिँ धेरै हुन नसकेको कारणले नै यो प्रगति हामी कहाँ नभएको। तथापि अहिले यो हाम्रो प्रगति विगत एक वर्षको दौरानमा चाहिँ राम्रो प्रगति हासिल भएको छ। र अर्को कुरा, हामी केही कुराहरू लेखा समितिमा नियमित रूपमा अथवा चाहिँ बेरुजु फर्सौट समितिमा नियमित रूपमा छलफल गरेर निकास दिन नसकेको कारणले पनि हाम्रो बेरुजु फर्सौटमा केही चाहिँ ढिलाइ भएको हामीले महसुस गरेका छौँ।
टप 10 भित्रै पर्छ होला बेरुजु धेरै हुने मन्त्रालयको भित्र। र यसमध्ये असुल उपर गर्नुपर्ने बेरुजु 12 अर्ब छ र त्यो 12 अर्बमध्ये 11 अर्ब खारेज भएका 3वटा संस्थाहरू United Telecom Limited, Smart Telecom र नेपाल सेटेलाइट भन्ने छ। र यी खारेज भएका यी 3वटा कम्पनीको नाउँमा मात्रै 12 अर्ब असुल गर्नुपर्ने मध्ये 11 अर्ब रहेको छ। र यो यति धेरै बेरुजु कायम हुनुको कारण चाहिँ यी खारेज भएका संस्थाहरूको फ्रिक्वेन्सी र नवीकरण, यिनीहरू सञ्चालनमा छैनन् तर पनि यिनीहरूले कानुन बमोजिम तिर्नुपर्ने, सरकारलाई दिनुपर्ने रकम चाहिँ प्रत्येक वर्ष चढिरहन्छ मिटर ब्याज जस्तो। त्यसले गर्दाखेरि यो बढिरहने र मन्त्रालयको नाममा चाहिँ बेरुजु शून्य पार्न सकिने अवस्था नभएको म यहाँ अनुरोध गर्दछु।
धेरै बेरुजु फर्छौट गर्ने निकायको रूपमा छौँ र 90% भन्दा बढी मन्त्रालयको र समग्र मन्त्रालय र अन्तर्गतको निकायको कुरा गर्दाखेरि करिब करिब 44.63% गरिसकेका छौँ र केही दिनभित्रै अन्डर कन्सिडरेसन रहेकोले हाम्रो समग्र मन्त्रालयकै बेरुजु फर्छौट चाहिँ बढ्छ जस्तो लागेको छ र मन्त्रालय मात्रै गर्दाखेरि हामी चाहिँ पुरस्कृत हुने निकायमा पर्छौँ, त्यो पनि निवेदन गर्न चाहन्छु। र समग्र रूपमा समयलाई ध्यान दिँदाखेरि यो 12वटा कुरालाई हेर्दाखेरि के अरे महालेखा परीक्षक र यो 13वटा के अरे सार्वजनिक लेखा समितिबाट आएको कुरा हेर्दाखेरि हामीले 13वटै कुराहरूलाई सम्बोधन गर्ने गरी केही काम पनि गरेका छौँ र खास गरेर ट्रेडिसनल कुराहरूमा हामीले लगतहरूलाई डिजिटलाइजेसन गर्नेदेखि लिएर एक्सन प्लानबाट यसलाई कसरी बेरुजु फर्छौट गर्ने, त्यो अन्तर आफ्नै भित्रको निकायहरूको समन्वय गर्ने, फोकल पर्सन तोक्ने, तागेदाहरू पठाउने र त्यति मात्र होइन, आवश्यकता अनुसार हामीले कारवाहीका प्रक्रियाहरू पनि बढाएको निवेदन गर्न चाहन्छौँ।